के बेच्दै हुनुहुन्छ तपाईँहरू? कहाँसम्मको यात्रा हो त तपाईँहरूको? सरलाई ल शुभ यात्रा।
छोरीले साह्रै कुटाइ पिटाइ दियो के, हजुर कुटाइ पिटाइ दियो। अनि म पनि यसो बाहिरतिर कुटाइ पिटाइ दिएपछि निस्केँ।
मान्छेले ठुलो बङ्गला नै बनाए पनि, महल नै ठडाए पनि, करोडौँ सम्पत्ति नै भए पनि जाने बाटो एउटै हो। गुड आफ्टरनुन, नमस्ते। आज पनि म तपाईँकै साथी असफल मिलन पल भिडियोमा उपस्थित भइसकेको छु र आजको मेरो मिनी भ्लग पनि सुरुवात गरिसकेको छु र आज पनि यो समयमा मैले भिडियो खिचिरहेको छु कि दिनभरि काम गरेर काममा व्यस्त भएर कामदेखि फर्केपछि रुममा आएँ, रुमबाट म बाहिर निस्किसकेको छु र आजको भ्लग पनि एकदम राम्रो अनि रमाइलो हुनेछ। पक्कै पनि रमाइलो रमाइलो दृश्यहरू, रमाइलो ठाउँहरू, रमाइलो साथीहरूसँग मेरो भेटघाट हुने नै छ र आजको भ्लग चाहिँ कस्तो हुनेछ भन्दाखेरि रमाइलो हुनेछ र म चाहन्छु कि रमाइलो होस्, बबाल खालको चाहिँ भिडियो बनाउन सकौँ, बबाल खालको चाहिँ तपाईँले दृश्यहरू देखाउन सकौँ, तपाईँले चाहिँ रमाइलो हुने खालको, तपाईँले चाहिँ इन्जोय हुने खालको भिडियोहरू बनाउने कोसिस गर्नेछु। र आजको भिडियो, आजको भ्लग कस्तो हुनेछ भनेर चाहिँ तपाईँले भिडियोलाई हेरिसकेपछि मात्र थाहा पाउनुहुनेछ। किन भन्दाखेरि सबै कुरा मैले अगाडि भने भनेदेखि अगाडि यस्तो खालको मैले भ्लग बनाउँदैछु, यस्तो खालको भिडियो खिच्दैछु, यो ठाउँमा जाँदैछु भन्ने कुरा गरेँ भने पक्कै पनि त्यो मजा हुँदैन, पक्कै पनि त्यो अगाडि नै सबै कुरा थाहा पाइसकिएको हुन्छ। त्यसले गर्दाखेरि भिडियो हेर्दाखेरि पनि यस्तो मजा होस् कि बिचमा के छ, अन्तिममा के छ भन्ने कुराहरू कौतूहलता होस्। त्यस कारणले गर्दाखेरि मैले विभिन्न खालको भिडियोहरू बनाउने प्रयास गर्नेछु, कोसिस गर्नेछु र तपाईँले कस्तो खालको भिडियो मनपर्छ र तपाईँलाई चाहेको जस्तो भिडियो ल्याउनको लागि मैले विभिन्न खालको भिडियोहरू, कहिले रमाइलो खालको, कहिले हँसाउने खालको, कहिले चाहिँ विभिन्न दृश्यहरू मात्र देखाउनेछु। त्योभित्र तपाईँले कुन खालको भिडियो मन पराउनुहुन्छ त्यही खालको भिडियो म ल्याएर आउनेछु। त्यसले गर्दाखेरि आज म बाहिर निस्किसकेको छु र यो रिङ रोडमा हिँडिरहेको छु। घाम लागिरहेको छ मजाले, एकदम गर्मी गर्मी पनि छ, हावा पनि चलिरहेको छ र यो वरिपरि तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर एकदम बेलुका साँझ पख कामदेखि हामी थकित भएर घरमा आइसकेपछि, घरबाट बाहिर निस्किसके पछाडि हामीले यो भनौँ न वातावरणसँग, यो यहाँको वरिपरि रहेको दृश्यहरूसँग, यहाँ वरिपरि रहेको हरेक प्रकारको साथी सङ्गीहरूसँग हामी रमाउन र रम्न सक्छौँ। र आज पनि तपाईँकै लागि भनेर म भिडियो बनाउनको लागि बाहिर निस्किसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। वाउ साथी हो, आजको दृश्य बिहानदेखि नै एकदमै सुन्दर र शान्त र एकदम घाम लागिरहेको थियो र यति बेला पनि एकदम रमाइलो दृश्यको साथ म बाहिर निस्किसकेको छु र यो दृश्य जति रमाइलो छ जिन्दगी पनि उति नै रमाइलो बनाउनु छ र जस्तो जे भए पनि आफ्नो ठाउँमा दुःख सुख, सुख सधैँ भन्छु, सुख क्षणिक छ, दुःख भनेको हरपल रहिरहन्छ। त्यसकारण यो मौसम जस्तै सुन्दर जिन्दगी बनाउनको लागि र यो वातावरण जस्तै सुन्दर जिन्दगी बनाउनको लागि आफ्नो जिन्दगीलाई कता मोड्ने र कसरी हाँक्ने भन्ने कुरा ह्यान्डल तपाईँकै हातमा छ। त्यसकारण तपाईँ कसरी बाँच्ने भन्ने कुरा पनि तपाईँकै हातमा छ। जिन्दगीलाई रङ्गिन बनाउने हो कि कलरफुल बनाउने हो कि अथवा ब्ल्याक बनाउने हो कि, त्यसले गर्दाखेरि यो एकदम सुन्दर दृश्यलाई पनि मैले कैद गर्न मन लाग्यो साथीहरू। र मैले बनाउने भ्लगहरूमा जति राम्रो सुन्दर ठाउँहरू देख्छु ती दृश्यहरू त कैद गर्ने नै छु। र आज काठमाडौँमा हेर्नुहोस्, यति राम्रो राम्रो ठाउँहरू, यति सुन्दर ठाउँहरू छ, तर अलिकति यो रिङ रोडमा भने गाडीको कारण, चापको कारणले गर्दाखेरि मास्क खोल्न सकिँदैन, अलिकति धुलो छ। यता परतिर क्षितिजहरू पनि देख्न सक्नुहुन्छ, ठुला ठुला घरहरू देख्न सक्नुहुन्छ। मान्छेको हरेक सपना हुन्छ, कसैले ठुलो घर बनाउने, कसै ठुलो मान्छे बन्ने, कसै असल मान्छे बन्ने, तर जे भए पनि मान्छेले ठुलो बङ्गला नै बनाए पनि, महल नै ठडाए पनि, करोडौँ सम्पत्ति नै भए पनि जाने बाटो एउटै हो। त्यसले गर्दाखेरि जे छौँ जस्तो छौँ त्यसमै हाँसी खुसी भएर जिन्दगीलाई व्यतीत गर्नुहोस्, त्यो यो सबभन्दा उत्तम जिन्दगी।
ढोकदिया नमस्कार, नमस्कार। आमालाई पनि ढोकदिया नमस्कार। ल अलिक डह्रो बोल्नु होला। नमस्कार ढोकदिया।
नमस्कार भन्नु न।
नमस्कार।
त बासँग चाहिँ गफ गर्नु मजा हुने भयो। अन्त जाने यो कुन ठाउँ हो त?
हजुर, यो के ठाउँ?
यो
यो भन्नाले सात दोबाटो हो।
सात दोबाटो।
हजुर,
सात दोबाटोमा सातवटै बाटो छ दोबाटो?
पहिलेदेखि नै सात दोबाटो भन्दो रहेछ यहाँ।
पहिलेदेखि सात दोबाटो भन्दो रहेछ।
हजुर,
ए, अनि घर कता?
मेरो उता ललितपुर हो, यही ललितपुर हो भए पनि अलि हाम्रो टाढै छ, त्यो गाउँमा गाउँ।
मलाई चिन्नुभयो?
हजुर, अँ अँ चिनिनँ।
मलाई चिन्नुभयो? चिन्नु भएन? अब बा भनेर ढोक दिया, चिन्नु भएन।
हजुर, अहिले त चिन्यो हो भनौँ न है एकछिनलाई।
आहो, अहिले चाहिँ चिन्नुभयो?
हजुर हजुर,
को रहेछ त म?
खै
अब आज यसो भिडियो बनाउँदै बनाउँदै आउँदैछु कि अलिकति थोरै बाटोमा भोक लागेर जाँड पनि खाइदिएको थिएँ, मथु मथु पऱ्यो।
हजुर हजुर हजुर
यसो घुम्दै डुल्दै आउँदा सातो बाटोमा आइपुगेछु।
हजुर हजुर
तपाईँले भन्दा मात्र थाहा पाएँ। अनि यसो बा अब के भन्ने नि, चाहिने टेन्सन चाहिँ नलिनु तपाईँ, एउटा गतिलो कुरै गर्नु आएको तपाईँसँग, ठिक छ बा?
हजुर हजुर, ठिक छ, भन्नुहोस् न।
चाहिँ नि तपाईँले यसो बा भन्दा सुनाउँदा रिसाउनुहुन्छ कि?
छैन रिस कहाँ आउनु।
मलाई चिने भन्नुभयो, चिन्नुभयो?
हजुर, एकछिनलाई भनौँ न है अब।
चिन्नुभयो?
हजुर, चिन्यो।
मलाई त बा
हजुर,
आज चाहिँ नि छोरीले साह्रै कुटाइ पिटाइ दियो के,
ए हजुर
कुटाइ पिटाइ दियो। अनि म पनि यसो बाहिरतिर कुटाइ पिटाइ दिएपछि निस्केँ, घुम्दै घुम्दै सातो बाटो आइपुगेछु।
हजुर हजुर
अनि बा अब चिन्नु त भयो नि,
हजुर
छोरी भनेपछि चिन्नु भयो नि
हजुर, अनि हजुर, अनि हाम्रो घर चाहिँ कहाँबाट भएको?
तपाईँको छोरी। मेरो घर हत्तेरिका बुवा नचिन्नु भएको?
हजुर, भनौँ न ए अब थाहा अथवा पत्तो त लगाउनु पर्यो नि।
पत्तो लगाउनु पर्यो। ठ्याक्कै नढाँटी भन्नुपर्दा बुवा तपाईँले ढोक पनि गरे, ढोक बिहा पनि गरे।
हजुर
अब म सधैँ यसरी बाटोमा भुलिन्छ कि भनेर यसरी भिडियो बनाउँदै हिँड्छु म चाहिँ बा।
हजुर हजुर,
अब बा भनिसकेपछि अब छोरीले कुट्यो भनेपछि आफै पत्तो गर्नु न, आफै भन्नु मेरो घर हो यता पश्चिम हो, पश्चिम, अनि म यतै बस्छु।
अच्छा, अँ
छोरीले कुटेर लखेटो, कसो गर्ने के गर्ने होला भनेर बासँग सल्लाह गर्नुलाई साथै भेटिल्याइदिएँ, आउँदैछु।
हजुर,
कसो गरौँ होला त?
ए मैले के भन्ने त।
छोरीले त दिनकै कुट्छ बा।
हजुर हजुर,
जेठी र माइली छोरी कहाँ छ यति बेला? जेठी र माइली तपाईँको चार बहिनी होइन?
खै होइन,
कति बहिनी पो?
मेरो छोरी कि भाइ बहिनी?
छोरी छोरी
छोरी नै छैन मेरो।
छोरी नै छैन?
हजुर
हो, तपाईँको ठ्याक्कै माइला भाइको छ नि, माइला भाइको छोरी हो, उसको बुढो के म चिन्नुभयो?
हजुर हजुर,
माइला भाइको छोरी माइलीको नाम के पो? थाहा छ छैन तपाईँलाई?
थाहा
त्यो पनि थाहा भएन।
हजुर, थाहा भयो।
आबै के थाहा नभएको अन्त
थाहा नभएको कुरो त मैले के भन्ने है।
के भन्ने, थाहा नभएको कुरा के भन्ने?
हजुर
ल त ल, अब के भन्नु त बा,
हजुर
तपाईँ सिपालु मान्छे हुनुहुँदो रहेछ, घुम्दै सातो बाटोमा आइपुगे, बाटो देखाउनु भयो सातो बाटो भनेर ठाउँ चिनाउनु भयो होइन?
हजुर
तपाईँसँग जिस्किएको क्या, जिस्किएको, म मातेको पनि छैन होइन, केही भएको पनि छैन, जिस्किएको के, रमाइलो भिडियो बनाएको तपाईँसँग।
हजुर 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 हजुर
ल, तपाईँको छोरी छैन नै?
हजुर, छैन छैन।
ए, तपाईँको छोरी भए चाहिँ झुक्किनुहुन्थ्यो ज्वाइँ भनेर होइन?
हजुर हजुर,
अहो, अनि छोरी रहेनछ, नत्र त यसो छोरी चेलीहरू हामी पनि यसो सम्बन्ध गाँसिन्थ्यौँ होइन?
हजुर हजुर,
अनि के भन्नुहुन्छ, कस्तो लाग्यो त तपाईँले यसो रमाइलो गर्दाखेरि? पहिला कस्तो लाग्यो, डर लाग्यो?
रमाइलो गर्दाखेरि त छैन, डर होइन, किनभने यो भए यस्तै गफ गर्ने मान्छे आउँछन् है।
आउँछन्, यतै बस्नुहुन्छ?
हजुर, म यतै घुम्दै बस्छु।
ए हस् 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 हस्।
अनि तपाईँहरू दुईजना कहाँ बस्नुहुन्छ अरे?
हजुर त्यो यो माथि घरबाट आएको आज, घरबाट आएर यहाँ छोराको कोठामा।
घर चाहिँ कहाँ अरे तपाईँहरूको?
मेरो उसमा चिन्नुहुन्छ भारदेव चौक गरी।
आज आउनुभएको?
हजुर
ए, अनि आज आउनुभएको नै नयाँ हो?
हजुर, भर्खर नयाँ।
अनि काठमाडौँ कस्तो लाग्यो त आमा भन्नु?
राम्रै छ, राम्रो।
राम्रै छ? सुर्ती साह्रो खानु हुँदो रहेछ नि हो? ल ल ल, राम्रो लाग्यो, राम्रो घुम्नु ल। काठमाडौँको जाम त्यसै पर देखिआएको ग्वार्कोदेखि अहिलेसम्म जाम यस्तै छ। काठमाडौँमा मान्छे पनि यति धेरै रहेछ, मास्क खोली साध्य छैन, धुवाँ धुलो त्यस्तै छ। घुम्दै आउँदाखेरि यो पनि तपाईँलाई देखाउन मन लाग्यो। र यहाँनिर एकदम राम्रो मूर्तिहरू कुदिँदो रहेछ। भगवान् गौतम बुद्ध, भगवान् गौतम बुद्ध अनि रामको मूर्ति लगायत विभिन्न भगवान्हरूको मूर्तिहरू यहाँ कुदिरहेको रहेछ। वातावरण राम्रो, स्वच्छ, खानेकुरा, हावापानी स्वच्छ, गाउँै राम्रो हुन्छ। तर यहाँ सङ्घर्ष गर्नेको लागि चाहिँ काठमाडौँ ठिकै नै हो। भिडम्बाड यस्तो हुन्छ। अब यो गाडीको जाम भनेको अहिलेदेखि होइन, करिब आधी घन्टा भइसक्यो, यति धेरै जाम छ नि। पर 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 परबाट यो जाम हो। नेपालभरिका मान्छे काठमाडौँमा रहेछन्। राम्रा मान्छे पनि भेटिन्छ यहाँ, नराम्रो मान्छे पनि भेटिन्छ, राम्रो सोच भएको मान्छे पनि भेटिन्छ, नराम्रो सोच भएको मान्छे पनि भेटिन्छ। र म पनि एउटा गाउँ छोडेको मान्छे, केही गर्छु भनेर सङ्घर्षको लागि हिँडेको मान्छे। यो पनि यात्रा हो, यो पनि सङ्घर्ष नै हो। यति बेला पनि केही गर्नको लागि नै म हिँडिरहेको छु साथी, होइन? मैले भिडियो कैद गरिरहेको छु, मैले केही दृश्यहरू देखाइरहेको छु, मैले जाने बुझेको कुराहरू भनिरहेको छु। काठमाडौँ यस्तो ठाउँ हो कि सङ्घर्ष गर्नको लागि, स्ट्रगल गर्नको लागि उपयुक्त ठाउँ चाहिँ हो। तर यहाँ बस्नको लागि चाहिँ वातावरण, पानी, मान्छे, भिडभाड अनेक थोक हेर्ने हो भने चाहिँ त्यति राम्रो ठाउँ चाहिँ होइन। चलक्क आएर हेर्दाखेरि चाहिँ पुरा चाहिँ रमाइलो, रम्म झम्म, जता हेऱ्यो झिलिमिली जस्तो, बेलुका हेऱ्यो झिलिमिली, बिहान हेऱ्यो झिलिमिली, दृश्यहरू राम्रो। तर यहाँ भनेको एकदम सेल्फिस मान्छे मात्र भेटिन्छ काठमाडौँमा। मान्छेको गुण भएको, मान्छेको सोच भएको, चेतना भएको मान्छे थोरै मात्र मैले भेटेको छु नि। म पनि करिब धेरै वर्ष भइसक्यो बसेको यहाँ। र यो भिडभाड यति साह्रो यो काठमाडौँमा हेर्नुहोस् ल, यो भिडभाड हुन त आफ्नो काम, आफ्नो व्यवसाय, आफ्नो आफ्नो सोच, हरेक कुरा हुन सक्छ मान्छे। ल ए हाम्रो साथीहरू कहाँसम्मको यात्रा हो त तपाईँहरूको? सरलाई ल शुभ यात्रा। एकदम चाहिँ यहाँ यो डिलक्स होइन, एसी। अब एसी साथी नाइट बस हिँडेछ, एकदम रमाइलो तरिकाले उहाँहरू जाँदै हुनुहुन्छ। उहाँहरूलाई शुभ यात्रा भन्न चाहन्छु। र हाम्रो साथीहरू यस्तै हाँसी खुसी रहनु होला। बाटोमा हिँड्दै हिँड्दै अनेक प्रकारको साथीहरू भेटिन्छ है। ल शुभ यात्रा ल, हस् हस्। अब गर्मी हो कि यति बेला चिसो भन्ने, बर्खा लागिरहेको छ, गर्मी नै होला। र काठमाडौँमा यसरी कुल्फीहरू पनि बाटोतिर हामीले किनेर खान सक्छौँ। चिसो, एकदम चिसो कुल्फी किनेर खाने हाम्रा व्यापारीहरू दिनभरि व्यापार गरेर पैसा गोजीमा टमक्क बनाएर खुसी हुँदै बस्दै हुनुहुन्छ। यता पनि हाम्रो व्यापारीहरू हुनुहुन्छ। के बेच्दै हुनुहुन्छ तपाईँहरू? चक्लेट, गुटखा बाटोमै पाइन्छ। ल अब बालेन शाहलाई उहाँहरूले पुग्दैन। अब बालेन शाहले चाहिँ हेरेन। ए ल, हामीलाई गरी खानु दिनु पर्यो होइन। ल साथीहरू, आजको पनि आजको दृश्यहरू, आजको भिडियोहरू, आजको ब्लग अन्तिम यही नै हो। र मैले अगाडिदेखि तपाईँलाई भनि नै रहेको छु र भन्दै पनि आइरहेको छु, एकदम राम्रो खालको भ्लग, राम्रो खालको भिडियो म अवश्य पनि ल्याउने छु। त्यसको लागि कस्तो खालको भिडियो ल्याउनुपर्छ तपाईँले कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। यो खालको भिडियो तपाईँले ल्याइदिनु होला, यस्तो खालको भिडियो चाहिँ तपाईँले ल्याए राम्रो हुन्छ, हाँस्ने, हँसाउने, रुने कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ। र आज पनि विशेष गरेर तपाईँहरूको लागि कुनै न कुनै दिन अवश्य पनि दमदार खालको भिडियो आउने नै छ। त्यसको लागि फुल्ली सपोर्ट हुनु पर्यो तपाईँहरूको। साँझ परिसक्यो झमक्क। आज पनि चाहिँ दिनभरि काम गरेर, दिनभरि व्यस्त भएर 3 बजी 4 बजी भिडियो बनाउन म निस्केको हो। र अघि पनि मैले भने एकपट्टि हिँड्दै गरेको अर्कोपट्टि म हिँडेछु, केही छैन, कहिले कहिले यस्तो हुन्छ। र भिडियोहरू अवश्य पनि कुनै न कुनै दिन दमदारै हुनेछ, दमदारै आउनेछ। त्यसको लागि सधैँ भनेको छु तपाईँको माया साथ सपोर्ट चाहिन्छ। र म पनि एकछिन थकाइ मारेँ, बिसाएँ। अघि तपाईँले जाम देखाउँदै आएँ, अहिले रिङ रोडमा जाम चाहिँ यति बेला अत्याधिक रूपमा हुन्छ नै र यति बेला चाहिँ अलिक खुल्ला जस्तो हामी देख्न सक्छौँ। र साँझ परिसक्यो झमक्क, अब म रुमतिर फर्किन्छु। र साँझ परेपछि रुमदेखि बाहिर हावा खानका लागि, मुड फ्रेस गर्नका लागि धेरै जसो प्रायः मानिसहरू बाहिर निस्केको हामी देख्न सक्छौँ। किन भन्दाखेरि रुममा एकदमै बस्दाखेरि चाहिँ अब गुमुक्क हुने, मोड अफ हुने होइन। घाम डुब्न लागिसक्यो साथी हो, घाम डुब्न लागिसक्यो। ल हेर्नुहोस् न, सबै मोड फ्रेस गर्नु आउनु भएको छ भाइहरू। मोड फ्रेस गर्नु आयो हो? मोड फ्रेस रमाइलो गर्नु आयो? मोड फ्रेस ल ठिक छ। कता घर? सप्तरी। पढ्दै हो? रमाइलो गर्नु आयो हो? पढ्दै हो? ए यता भिडियोमा हेर्नु नि त, अनि कता रुम चाहिँ? ए अहिले चाहिँ यहाँ हावा खानलाई के गर्नु आयो? हावा खानु। ल ल ल। अनि सबैजना यसरी अब बिहान त खानासाना बनाउनु पऱ्यो रुममा, अनि आफ्नो लागि अन्ते मिन्ते बनाउनु पऱ्यो, त्यसपछि काममा सबै बिजी हुन्छन्। अनि साँझ पख चाहिँ यसरी हावा खाएर मोड फ्रेस गर्नको लागि आएको हामी देख्न सक्छौँ। र आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिममा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि तपाईँले सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला भिडियो तपाईँकोमा आइपुग्छ, सेयर गर्नुभयो भने साथीकोमा पुग्छ। त्यसले गर्दा मेरो भिडियो तपाईँले देख्न पाउनुहुनेछ र तपाईँको साथ सपोर्ट पाएँ भने अवश्य पनि नयाँ नयाँ भिडियो अपलोड गर्ने नै छु, ल्याउने नै छु। भन्दै भन्दै आजको भिडियो पनि म बन्द गर्नुभन्दा अगाडि हाम्रो बाहरू पनि रमाइलो गर्नु आउनुभएछ होइन? हो?
हो।
ए अनि कहाँ बस्नुहुन्छ यहाँ?
ए इनाम
इनाडोलमा? ए अनि बेलुका यसो एकछिन घुमेर जाने, रमित हेरेर हावा खानु पऱ्यो नि त होइन?
त्यो रमाइलो।
रुममा बस्दा गुमुक्क हुन्छ। घर कता तपाईँहरूको?
मेरो पश्चिम।
ए पश्चिम कुन ठाउँ तपाईँको? बझाङ। तपाईँको? गाईघाट। ए गाईघाट र अनि पश्चिम बझाङको कहाँ भेट हुनुभयो त? यहीँ आज अहिले? ए जहाँको भए पनि यसो साथी सङ्गीसँग यसो गफ गर्दाखेरि मनको केही कुराहरू पोख्न पाइयो नि त होइन? हस् हस् ल।
धन्यवाद
हजुर ल, मलाई धन्यवाद दिनुभएको।
धन्यवाद तिमीलाई।
ल ल ल, तपाईँले पनि धन्यवाद। ल आजको भिडियोलाई यतिमै म बन्द गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। माया नमार्नुहोला, माया गरिदिनु होला। Love you all, bye bye.